मनिषा कोइरालाले पृथ्वीनारायण शाहको पक्षमा बोलिदिनु भनेको राज संस्थाको गरिमाको कुरा गरिदिएको। यसले गर्दा के हुन्छ, उनले बोलेको कुराले राज संस्थाको लागि मलजल गर्न झन् सहयोग पुग्छ।
तर आवश्यकता पनि हो भन्ने ठानेको हुनसक्छ नि मनिषाजीले त,
त्यही त मनिषा, तर मनिषाजीले के पनि भन्नुहुन्छ नि, राजनीति गर्ने भए मेरो हजुरबाबुले खोलेको पार्टीमा गइहाल्छु भनेको छन्। तर मनिषा कोइराला सबैको फेभरेट अथवा नेपालको राजनीतिमा तपाईँले हेर्नुभयो भने पहिलेदेखि राजनीति जब सुरु भयो, नेपालको राजनीति जब शाह वंश आयो अथवा बहुदल व्यवस्था आउनु 7 साल क्रान्तिदेखि हेर्नुभयो भने कि त नारायण हिटी दरबारभित्र शासन थियो कि त कोइराला निवास विराटनगर शासन थियो, कि त्यहाँ शासन जान्थ्यो कि यहाँ आउँथ्यो, शासन यसरी हुन्थ्यो है दुईतिर। त्यसैले कोइराला निवासमा कहिले काहीँ शासन बस्थ्यो, कहिले काहीँ नारायण हिटीमा बस्थ्यो। अब यो दुइटै अहिले ब्याक भएको बेलामा अब कोइराला निवास र नारायण हिटी मिलेर अहिले जसले उनीहरू दुईजनालाई ब्याक गरेको छ नि, त्यसको विरुद्धमा जानलाई यो जुन एउटा सुवर्ण अवसर हुँदैछ पौष 27 गते।
अथवा कुनै प्लानिङ पनि हुनसक्छ नि। अहिलेसम्म उहाँ यसरी आउनुभएको थिएन मनिषा कोइराला।
होइन, मनिषा कोइराला यसो हेर्नुहोस् है त, मनिषा कोइरालाको बुबा जसलाई तपाईँले एउटा घटना सुनाइदियो, कृष्णप्रसाद भट्टराई भाषण गर्ने कार्यक्रम थियो, त्यो ठाउँमा प्रकाश कोइराला पनि गइरहेका थिए। तर प्रकाश कोइरालालाई कोइराला निवासकै एउटा पक्षले गेटबाट छिर्नु दिएन, शहीद रङ्गशालामा गेटबाट घोकारेर बाहिर निकालिदिए केटाहरू लगाएर। हेर्नुहोस् है,
नेपालको राजनीति उतार चढाव हुने क्रममा हजुरले एकदम विश्लेषण गर्नुहुन्छ, दर्शकले रुचाइराख्नु भएको छ। खास हिजो एउटा एकदम भव्य प्रोग्राम भयो जहाँ कि मनिषा कोइराला राजावादी भइन् भन्ने हिसाबमा देश विदेशमा चर्चा भयो। वास्तविकता के जस्तो लाग्छ यसमा?
सबभन्दा पहिले त हिजो जुन कार्यक्रम हो भव्य भन्नु त्यो त पत्रकार सम्मेलन मात्रै हो।
सबैले भव्य माने नि।
सुन्नु, त्यसलाई भव्य माने पनि पत्रकार सम्मेलन हो। पत्रकार सम्मेलन जे को लागि गर्न खोजेको थियो त्यसलाई अझ भव्य बनाउनको लागि त्यो योजना गरिएको थियो। त्यसले गर्दाखेरि यो तपाईँले भव्य भनिसकेपछि अब मलाई के लाग्यो भनेदेखि पौष 27 गते पृथ्वीनारायण शाहको जुन छ हामीले जन्म दिवसको रूपमा मनाउँछौँ अथवा राष्ट्रिय एकता दिवसको रूपमा मनाउँछौँ, त्यो झन् भव्य हुनेवाला छ भन्ने यसले देखायो।
मनिषा कोइरालाकै संयोजकता हुने भन्ने कुरा आइसक्यो, हिजो पनि उहाँकै संयोजकमा भएको रहेछ।
होइन, यसो छ, मनिषा कोइरालाले सिग्नेचर गरेको विज्ञप्ति तपाईँले हेर्नुभयो भने जुन पत्रकार सम्मेलनमा आउनु भनेर अनुरोध गरेर जुन विज्ञप्ति निकालेको थियो त्यसमा 3 जनाको सिग्नेचर थियो। एकजना एक्स कुनै आर्मी हुन्थ्यो, एकजना एक्स कुनै पुलिस हुनुहुन्थ्यो, एकजना मनिषा कोइराला सबैले चिन्ने भएकोले उहाँको नाउँ भयो। अरू अब प्रहरी को मान्छे र आर्मीको नाउँ म नलिउँ किनभनेदेखि उनीहरूको नाउँ लिइरहनु मैले आवश्यक ठानिनँ। तर मनिषा कोइराला सबैको फेभरेट अथवा नेपालको राजनीतिमा तपाईँले हेर्नुभयो भने पहिलेदेखि राजनीति जब सुरु भयो, नेपालको राजनीति जब शाह वंश आयो अथवा बहुदल व्यवस्था आउनु 7 सालको क्रान्तिदेखि हेर्नुभयो भने कि त नारायण हिटी दरबारभित्र शासन थियो कि त कोइराला निवास विराटनगर शासन थियो, कि त्यहाँ शासन जान्थ्यो कि यहाँ आउँथ्यो, शासन यसरी हुन्थ्यो है दुईतिर। त्यसैले कोइराला निवासमा कहिले काहीँ शासन बस्थ्यो, कहिले काहीँ नारायण हिटीमा बस्थ्यो। अब यो दुइटै अहिले ब्याक भएको बेलामा अब कोइराला निवास र नारायण हिटी मिलेर अहिले जसले उनीहरू दुईजनालाई ब्याक गरेको छ नि त्यसको विरुद्धमा जानलाई यो जुन एउटा सुवर्ण अवसर हुँदैछ पौष 27 गते।
अथवा कुनै प्लानिङ पनि हुनसक्छ नि। अहिलेसम्म उहाँ यसरी आउनुभएको थिएन मनिषा कोइराला।
होइन, मनिषा कोइराला यसो हेर्नुहोस् है त, मनिषा कोइरालाको बुबा जसलाई तपाईँले एउटा घटना सुनाइदिउँ, थाहा छ नाउँ होइन तपाईँलाई प्रकाश कोइराला भनेर।
प्रकाश
प्रकाश कोइराला जब 47 सालमा बहुदल आइसकेपछि 46 साल पछाडि अन्तरिम प्रधानमन्त्री भएको कृष्णप्रसाद भट्टराई हुँदाखेरि म त्यतिखेर नेभी सङ्घमा थिएँ, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु अब कहानी। विराटनगरको शहीद रङ्गशाला जुन छ त्यहाँनिर कृष्णप्रसाद भट्टराईको कार्यक्रम थियो, कृष्णप्रसाद भट्टराई भाषण गर्ने कार्यक्रम थियो। त्यो ठाउँमा प्रकाश कोइराला पनि गइरहेका थिए। तर प्रकाश कोइरालालाई कोइराला निवासकै एउटा पक्षले गेटबाट छिर्नु दिएन शहीद रङ्गशालामा, गेटबाट घोकारेर बाहिर निकालिदिए केटाहरू लगाएर। हेर्नुहोस् है, म त्यो घोकाएर देख्नु एउटा कोही बिपी कोइरालाको छोरालाई यसरी घोकाएर निकालिरहेको छ भन्दा म एउटा मान्छे छक्क परेँ, ओहो यो के भइरहेको छ भनेर। त्यसपछि मैले खोज्न थालेँ के रहेछ तिनीहरूको त, यिनीहरूको पारिवारिक झगडा धेरै ठुलो रहेछ भन्ने त्यहाँबाट थाहा पाएँ मैले होइन। घटना देखेको पहिले फर्स्ट टाइम त्यहीँ हो, उनलाई त्यहाँबाट भित्र पस्न नदिएको, उसको विरुद्धमा प्रकाश कोइराला विरुद्धमा जुलुस लगाएको। तर त्यो कुरा त मनिषा कोइरालालाई काहीँ न काहीँ त उसको मनमा छ होला नि त। अब म भन्नु खोजेको है, प्रकाश कोइरालालाई राजाको पक्षको मानिस भनेर काङ्ग्रेसभित्रै आरोप लगायो, काङ्ग्रेसभित्रको पनि कोइराला खेमाभित्रकै मान्छेले परिवारभित्र मान्छेले लगाए। अब अहिले तपाईँले थाहा छ प्रकाश कोइराला मन्त्री पनि भइसकेको पहिले पनि, तर अहिले पनि प्रकाश कोइराला राज संस्था आउनुपर्छ भन्ने पक्षमा छन्, जो बिपी कोइरालाको छोरा।
त रगत त नेपाली काङ्ग्रेसको हो नि उहाँहरूको सबै।
त्यही त अब तर रगत भए पनि तपाईँले हेर्नुभयो भने केस फुलेको बेलामा बिपी कोइरालाले के भनेका थिए, छोराले त्यही अनुसरण गर्यो। अथवा केस फुलेको बेलामा कुनै पनि मान्छे के हुन्छ नि, भर्खर युवा ठिटामा जे पनि अल्लारे हुन्छ होइन, अल्लारे जीवन त बिपी कोइरालाको पनि थियो होला।
लपसप गरे होला, यताउता गरे होला होइन, त्यो कुरा त भिन्दै छ। तर अल्लाह र जीवन नहेरौँ, राजनीतिक जीवन हेर्ने हो भने जब मैले राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालतिर जब नेपाल फर्किएँ त्यतिखेर उनले के भने त भन्दाखेरि राष्ट्रियताको मामलामा मेरो राजाको घाँटी जोडिएको छ भनेको भने नि त, राजा र मेरो घाँटी जोडिएको छ राष्ट्रियताको मामलामा अथवा देश बचाउने मामलामा। अहिले पनि मनिषा कोइरालाले त्यही हजुरबाबुको त्यही अभिव्यक्ति अथवा त्यही सोच अथवा केस पाकिसकेको बेलामा, परिपक्व भएको बेलामा बीपी कोइराला जसलाई काङ्ग्रेसले महामानव भन्छ, उनको नीतिलाई गिरिजाप्रसाद कोइरालाले छोडिदिए, गोपी क्यास गरिदिए, गणतन्त्रमा लागे। सत्ता प्रधानमन्त्री हुनको लागि मलाई राष्ट्रपति बनाइन्छ भनेर लोभ प्रचण्डले देखाएपछि उनी गणतन्त्रवादी भए। अहिले इतिहासमा हामी गणतन्त्रवादी भन्छौँ, तर किन गणतन्त्रवादी भयो भन्दा म हाक्का हाक्की भन्छु, तिनलाई प्रधानमन्त्री पद पाइरहेका थिएनन्, तिनलाई जहिले पनि सत्तामा बस्नुपर्ने थियो। जुनसुकै सिद्धान्त होस्, दाजुको सिद्धान्त जेसुकै होस्, त्यसलाई लात मारेर, दाजुको सिद्धान्तलाई लात मारेर ठोक्कर हानेर उनी प्रधानमन्त्री हुन गए, राष्ट्रपति पनि हुन चाहेका थिए, तर के गर्यो भने माछा माछा भ्यागुता देखाइदिए।
तर राष्ट्र संस्था पनि हटेपछि लोकतन्त्र गणतन्त्र नेपालमा आइसकेपछि यत्रो दुई तिहाईको सरकारमा पनि खिचातानी भइरहेको अवस्थामा मनिषा कोइराला जस्तो बलिउडको चर्चित देश विदेश अन्तर्राष्ट्रिय छवि बनाएकी एउटी नायिका चेली, नेपालकी चेली, जबकि यो कालापानी लिपिको केसमा पनि उहाँको एकदम राष्ट्रियता झल्केको थियो। उहाँले चाहिँ यो हिजोको आउनु र राज संस्थाप्रति माया देखाएर पृथ्वी शाहको चाहिँ जन्मजयन्तीमा विशेष संयोजकत्व गरेर अगाडि बढ्नुलाई निकै चर्चा भयो नि त, राजनीतिक हिसाबमा के हो कसो हो भन्ने हिसाबमा त भयो नि।
सुन्नुहोस्, अब तपाईँले के अब राजनीतिक रूपमा मिडियाले जे पनि लेखिदिन्छ, तर हामीले एकाडेमिक रूपमा सोच्दाखेरि उनले दिएका इन्टरभ्यू, हिजो मैले जहाँ जहाँ उनले इन्टरभ्यू दिए मैले sir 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 scanning गरेर हेरेँ। उनले एउटा कुनै मिडियामा, मिडियाको नाउँ नभन्नु, उनले के भन्छ भने मलाई राजनीति गर्ने भए अहिले म त राजनीति गर्नको लागि आएको, म त पृथ्वीनारायण शाहको साह्रै बेइज्जत गरेँ, पृथ्वीनारायण शाहले सम्मान पाउनुपर्ने सम्मान पाएका छैनन्, त्यसैले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, उहाँ सम्मानित व्यक्ति हो, नेपालको एकीकरण गर्ने व्यक्ति हो, राष्ट्रियताको मामलामा कसैलाई हामीले सम्मान गर्नुपर्छ भनेदेखि पृथ्वीनारायण शाह हुन् भन्ने दृष्टिकोण उनले ल्याएका हुन्। म त के भन्छु पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरि, जसरी अहिले राम कृष्णलाई हामी भगवान् मान्छौँ नि, हाम्रो पछिल्लो केही पुस्ताहरूले पछि गएर जब देशमा जब सङ्कट आइपर्छ नि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि यो त भगवानै रहेछ भन्छन्।
तर मनिषाजीको भारतमा पनि विशेष सम्बन्ध र उहाँको पहुँच वास्तविक ठाउँमा पुग्ने भएकोले गर्दा बा केही सेटिङ पो हो कि भन्ने मान्छे एक थरी पनि हुन थाल्यो नि।
होइन, सेटिङ त के हुन्छ भने भारतको भाजपा होइन, भारतीय जनता पार्टी हिन्दू धर्मको पक्षमा छ होइन, हिन्दू धर्मको पक्षमा भएपछि केही न केही राजालाई कुनै न कुनै संस्थाको रूपमा ल्याइदिउँ भन्ने चाहना उसलाई छ। यो सबै भइसकेपछि के छ भनेदेखि र प्रकाश कोइराला मनिषाको बुबा पनि राज संस्थाको पक्षमा हुनुहुन्थ्यो र उनको हजुरबा बीपी कोइराला पनि हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले पनि एकपल्ट बेबी किङको कुरा गरेको होइन त, बेबी किङको कुरा गरेको हो। तर के माहौल यस्तो भयो, प्रचण्डको जुन लहर आयो अथवा भारतको अथवा अमेरिकाको जुन यहाँ षड्यन्त्र थियो, ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्थे जुन गिरिजा बाबुले, त्यो ग्रान्ड डिजाइन अन्तर्गत बेबी किङ अटाएनन्। अनि त्यसो भएपछि उनले प्रस्ताव राखे पनि त्यो सफल हुन सकेन। तर उनलाई के थियो, प्रस्ताव राखेर बरु सत्तामा नगए पनि अडिग भएर बस्ने स्वभाव त गिरिजा बाबुको थिएन।
त्यही भएर प्रकाश कोइराला, बीपी कोइराला र गिरिजाप्रसादको बेबी किङको छाप सँगसँगै मनिषा कोइराला अहिले राजावादी हुने सम्भावना त देखिने पनि हुन सक्ने।
सबै कुरा होइन। राजावादी भन्नु र राज संस्थाको पक्षधर भन्नु अलिक फरक कुरा छ है। राजावादी भनेर सक्रिय राजतन्त्र ल्याउने राजावादीहरू हुन्। तर यहाँ के छ भनेदेखि मैले राजाको पक्षमा जुलुस लगाउने धेरै मान्छेहरूलाई मैले भेटेको छु। तपाईँले हेर्नुभयो भने मैले नै नेपालमा राज संस्था फर्किने 101 कारण भनेर पुस्तकै लेखेको छु है, पुस्तकै लेखेको छु। तर म के चाहन्छु भनेदेखि राजा त राज संस्था त आउनुपर्छ, तर आउटडेटेड राजाहरू आउनु भएन। अर्थात् ज्ञानेन्द्र दुईपटक राजा भइसके र ज्ञानेन्द्रले जुन किसिमको व्यवहार देखाए, जुन किसिमको गर्नु पर्थ्यो त्यो काम गर्न सकेनन्। उसले आफूले केही वर्ष त बसे सक्रिय भएर सकेनन्। त्यसो भए पारस झन् कति काम छैन, समाज रूपमा गनाएको व्यक्ति भइसकेका छन्। यी पारसलाई अब राजा बनाउनु हुँदैन भन्ने मानसिकता छ। र पारस आफैले पनि म राजा हुन चाहन्न, म राजा हुनलाई जन्मेको होइन भनेर इन्टरभ्यू दिइसकेका छन्, म राजा हुन योग्य छैन भनेर भनिसकेका छन्। त्यसैले पारसको बारम्बार कुरा गरेर उनलाई हामीले उस्काउनु हुँदैन, किनभने उनले आफैले भनिसकेका छन्, अब साइड लागे धर्मकर्म गएर बस्छन्, उनीहरू आफू बस्छन्। नेपालमा धार्मिक ठाउँहरू धेरै छ।
यति धेरै चर्चित व्यक्ति र राजनीतिक कर्मी समेत लागेर राजाको बारेमा र पृथ्वी शाहको जन्मजयन्तीका नाममा एक किसिमको भाव व्यक्त गरेपछि त ज्ञानेन्द्रलाई पनि त अब मलाई चाहिएको रहेछ है भन्ने सोच प्लस हुन सक्छ नि डेभलप।
कुरा गर्नु होइन। ज्ञानेन्द्रलाई मैले के देखेको छु भने कतिपय मानिसहरूले ज्ञानेन्द्र होइन बरु पारसको छोरा हृदयेन्द्रलाई ल्याउनुपर्छ पनि भनिरहेका छन्। धर्म कर्म चिना मान्ने होइन, धर्मकर्ममा विश्वास गर्ने मानिसहरूले पनि पारसको छोरा हृदयेन्द्रको चिना पृथ्वीनारायण शाह जस्तै प्रतापी हुने छ भन्ने छ। तपाईँ चिना हेर्नुभयो भने त्यस कारणले गर्दाखेरि म के देख्छु भनेदेखि राष्ट्र संस्था आओस्, म त राष्ट्र संस्था आउनु पक्ष किन जति जति गणतन्त्रवादीहरू गनाए त्यति त्यति राष्ट्र संस्थाहरूको पक्षमा मान्छे लागेको हुन्। हामीले गणतन्त्रले हाम्रो नागरिकहरूलाई, गरिबलाई झन् गरिब हुन नदिएर उनीहरूलाई आर्थिक उपार्जन हुने ठाउँ अथवा उनीहरूको पक्षमा केही काम गरिदिएको भए हामी किन राष्ट्र संस्था ल्याउनुपर्छ भन्थ्यौँ र। तर गणतन्त्रवादीहरू झन् गणतन्त्रको खोलमा ओढेर उनीहरू सामन्ती भए अथवा उनीहरू आफै राजा महाराजा भए अनि 100वटा राजा पाल्नुभन्दा बरु एउटै राजा ठिक भन्ने मान्यता जनताले बोल्न थालेको हो नि त। त्यसै गर्दा के देखिन्छ भने मनिषा कोइरालाले पृथ्वीनारायण शाहको पक्षमा बोलिदिनु भनेको राष्ट्र संस्थाको गरिमाको कुरा गरिदिएको हो। यसले गर्दा के देखिन्छ उनले बोलेको कुराले राष्ट्र संस्थाको लागि मलजल गर्न झन् सहयोग पुग्छ।
तर आवश्यकता पनि हो भन्ने ठानेको हुनसक्छ नि मनिषाजीले त।
त्यही त मनिषा, तर मनिषाजीले के पनि भन्नुभएको छ भने राजनीति गर्ने भए मेरो हजुरबाबुले खोलेको पार्टीमा म गइहाल्छु भनेका छन् हिजै उनले है। राजनीति नै गर्ने भए मेरो हजुरबाबुले खोलेको पार्टीमा गइहाल्छु नि भनेर हजुरबाबु भनेको त बीपी कोइराला भने नेपाली काङ्ग्रेसमा म जान्छु, नेपाली काङ्ग्रेसमा रेड कार्पेट बिछाएर बसिरहेको छ उनलाई। तर यो अवस्थामा के देखिन्छ भने यदि अब हजुरबाबुको पार्टीमा गएर त्यो अब जातीय खानदानीमा जाने हो कि आफ्नो बुवाले जुन राज संस्थाको पक्षमा कुरा गरिरहनु भएको छ र नेपाली काङ्ग्रेसको विधानमा त छैन नि त, राष्ट्र संस्थाको कुरा गरेको छैन नि त, संवैधानिक राजतन्त्र पनि छैन, बरु अहिले राप्रपाको विधानमा संवैधानिक राजतन्त्रको कुरा छ। भनेपछि अब के गर्नु पर्यो भने कि चाहिँ मनिषा कोइरालालाई मेरो के सुझाव छ भने यो यसमा जान्छ कि उसमा जान्छ लरबर लरबर भएर बेसमा अलिक तरल स्थितिमा एकापट्टि गइहाल्नु पर्यो, यता गइहाल्छु नि उता गइहाल्छु नि भन्दा पनि एकापट्टि गइहाल्नु पर्यो। र नेपाली काङ्ग्रेसमा जाने हो भने पनि नेपाली काङ्ग्रेसभित्रको संवैधानिक राज संस्था चाहिन्छ भन्ने जुन आवाज त्यसभित्र छ त्यसलाई लिडरसिप गरेर लिएर अब आगामी महाधिवेशनमा अथवा नेपाली काङ्ग्रेसको विधान संशोधन गर्ने समितिहरू बनाउन लगाएर आन्दोलन, पार्टीभित्रै आन्दोलन गरेर नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र राख्नुपर्छ, पुरानो जुन थियो त्यो राख्नुपर्छ भन्ने एउटा अभियान चलाएर त्यो राख्न सक्यो भने मनिषा कोइरालाको महानता हुन्छ। काङ्ग्रेसभित्रै गएर गर्ने हो भने इच्छा हो भने होइन भनेदेखि काङ्ग्रेसमा धेरै पानी बगिसकेको छ राजनीति, अहिले धेरै उतार चढाव आयो, कोइराला परिवार त्यसमा कमजोर भइरहेको तिनवटा फुट छ। अब त्यसो भएपछि के देखिन्छ भने कोइराला परिवारका तिनजना मध्ये हेर्नुहोस् है, मैले व्यक्तिगत रूपमा शशाङ्क कोइराला जो महामन्त्री हुन् त, पार्टीको लिडर हो नि त, उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भने हामी सत्तामा गयौँ भने अब हामी धर्मको बारेमा जन्मसङ्ग्रह गराउँछौँ भनेका छन्। भनेपछि अब धर्मको जन्मसङ्ग्रह भने हिन्दू धर्मको कुरा गरेको होइन, भनेपछि हिन्दू धर्मको कुरा गरेपछि हिन्दू धर्मको कुरा आउने बित्तिकै काहीँ न काहीँ लिगेसी जोडेर राष्ट्र संस्था त आइहाल्छ, किन धर्मभित्र राष्ट्र संस्थाको कुनै न कुनै भूमिकाहरू हुन्छ। त्यो मैले पहिले पनि भन्ने गरेको छु। हेर्नुहोस्, विश्वमा क्रिस्चियन धर्मको राजा बेलायतमा छन्, के अरे महारानी छन् होइन, जापानमा के अरे बौद्ध धर्मको मान्ने छन्, मुस्लिम राजाहरू छन्, तर विश्वमा एउटा त यहाँ नेपालमा थियो हिन्दू धर्मको राजा, त्यो पनि हटाए। यसले गर्दा सबभन्दा ठुलो घाटा कसलाई भएको छ भने भारतलाई भएको छ अथवा विश्वको हिन्दूहरूलाई भएको छ। हामीले कुनै श्राद्ध गर्छौँ, कुनै पूजापाठ गर्दाखेरि जब राजाको नाम सम्झिन्छ नि, यहीँ बसेर ललितपुरमा बसेर म यहाँ बसेर सम्झियो भने पनि अथवा मेचीमा अथवा महाकालीमा भएर सम्झिए पनि त्यही राजा सम्झिने हो। हाम्रै नेपालको शाहवंश अमेरिकामै भएको कुनै नेपाली नागरिकले त्यो हिन्दूहरूले कुनै गऱ्यो भने अथवा इन्डियामा अथवा कुनै ठाउँमा विश्वको कुनै कुनामा बसेको हिन्दूहरूले राजालाई सम्झिनु भन्ने बित्तिकै कसलाई सम्झिन्छ भन्दाखेरि यही शाहवंशलाई सम्झिन्छ। भनेपछि विश्वको हिन्दूहरूको राजाको प्रतीकको रूपमा मानिएको यो शाहवंशलाई यो विदेशीहरूको चलखेलले यसलाई हटाइयो। किन हटाइयो यसको फेरि एउटा भिन्नै बहस हुनसक्छ। तर अब त्यो हटाएको कुरा गलत हो भन्ने मनमा लागेर मनिषा कोइराला साँच्चीकै आएकी हुन् भने उनले अब 27 गते त उनी आउँछन् नि, त त्यस पछाडि कुनै न कुनै पाटोमा लागेर सक्रिय रूपमा अगाडि बढ्नु पर्यो। झ्याल के हुन्छ भने आन्दोलन गर्ने 3-4 किसिमको क्यारेक्टर मान्छे हुन्छ क्या।
उहाँले भने जस्तै अहिले आएर पृथ्वी शाहको जन्मदिनमा यसरी सपोर्ट गर्ने अनि केही समय चाहिँ हजुरबाको पार्टीमा चाहिँ लागेँ भन्न उहाँलाई मिल्ला?
हो नि, हो, ठिक छ। उहाँ हजुरबाको पार्टीमा लाग्दाखेरि पनि उहाँ कसरी लाग्नु पर्यो भनेदेखि संवैधानिक राज संस्था चाहिन्छ, जसरी राप्रपाको विधानमा राखे त्यसरी नेपाली काङ्ग्रेसको विधानबाट जब गणतन्त्र ल्याए विधानमा चेन्ज गर्नको लागि म काङ्ग्रेसमा प्रवेश गरेँ भन्ने पत्रकार सम्मेलन गरेर काङ्ग्रेसलाई काङ्ग्रेसभित्र फेरि राष्ट्र संस्थाको कुनै न कुनै अंश हुने गरी विधानमा संशोधन गर्ने अभिप्रायले म काङ्ग्रेसमा प्रवेश गरेको भन्ने कुरा गरेँ भने त यता राज संस्थावादीहरूले पनि गरिरहेका छन्, राप्रपाले पनि गरिरहेको छ।
काङ्ग्रेसले पनि त्यो कुरामा उनले पारित गराउन सक्यो भने र उसले नेतृत्व लिन सक्यो भने त केही दिन पछाडि त काङ्ग्रेस पनि फेरि महाधिवेशन पछाडि के ठेगान काङ्ग्रेसमा लहर एउटा आयो भने उसले पनि राष्ट्र संस्थालाई मान्ने गरी संविधानमा अथवा उसको आफ्नो विधानमा केही न केही कुरा राख्न सक्छ। अब मैले के झल्को देखिरहेको छु भने प्रकाश कोइरालाले त माइनस गरिदिइहाले, तर शशाङ्क कोइरालाले जुन हिन्दू धर्मको कुरा गरिरहेका छन् भित्र कतै न कतै उनको पनि भाजपासँग अथवा इन्डियाको अहिलेको सत्ताधारी संस्थापन पक्षसँग उनको सम्बन्ध छ, कुराकानी भएको छ, जसले गर्दा उनी पनि त्यो कुरा गर्न चाहन्छन् र शशाङ्क कोइरालालाई सहयोग गर्ने काम हाम्रो मनिषा कोइरालाबाट पनि हुनसक्छ।
त्यही भाजपासँगकै सम्बन्धले राज संस्थाप्रति माया बढी बढ्न सक्छ नि।
त्यसैले अब मनिषा हो त्यही त भाजपासँग सम्बन्धले गर्दा संस्थाको मात्रा बढ्छ, किनभने उनीहरू चाहिरहेका छन्। त्यसले गर्दा के देखिन्छ भने यदि जसरी शशाङ्क कोइरालाले बोलिसके हिन्दू धर्मको लागि जनसङ्ग्रह गराउँछु भनेर, त्यस पछाडि प्रकाश कोइराला पनि यो कुरा गर्दैछन्, राष्ट्र संस्था पक्षमा लागिरहेछन् भनेदेखि अहिले पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवस मनाउनको लागि जुन मनिषा कोइरालालाई अगाडि ल्याइएको छ, यो तिनटै कुराको बिचमा गठबन्धन भएर यदि उनीहरूले साँच्चीकै नेपाली काङ्ग्रेसकै विधानमा चेन्ज गर्ने जमर्को गर्छन् भने यो नेपालको राष्ट्रियताको लागि गजबको कुरा हुन्छ। राष्ट्रियताको लागि है, फेरि राष्ट्रियताको लागि गजबको कुरा हुन्छ। त्यसैले म मनिषा कोइरालालाई के भन्छु भनेदेखि आन्दोलन गर्ने विभिन्न किसिमका क्यारेक्टरका मान्छे हुन्छन्। एउटा के हुन्छ, जुलुसमा गएर गोली हाने हान भनेर अघि अघि नारा जुलुस लगाउँदै जान्छन्, एउटा पछि पछि लागेका हुन्छन् के ती मान्छेलाई के हुन्छ भनेदेखि धत पुलिस सुलिस आइहाल्यो भने भागिहाल्नुपर्छ भन्ने खालको हुन्छन्। कोही चाहिँ पेटीमा बसेर हेर्छन्, कोही झ्यालमा बसेर हेर्छन्, तर तिनीहरूको मान्छे के हुन्छ बहुदल आओस् अथवा राष्ट्र संस्था आओस् भन्ने पक्षमा हुन्छ। अब मनिषा कोइराला कुन रूपको क्यारेक्टर हुन् भन्ने हेर्नुपर्ने। उनी जुलुसमा अगाडि बढेर आउँछन् कि राजनीतिमा अगाडि बढेर आउँछन् कि होइन कोठामा बसिरहेछ, मेरो पेसा अर्कै हो, यसले राजनीति गर्नु हुँदैन भन्ने सोच्छन् कि त्यो उनको खुबी हो। तर म के भन्छु भने अब मनिषा कोइरालाले आफ्नो खुट्टा अगाडि बढाइसकेकी छिन्, पत्रकार सम्मेलनबाट देखिसकेको छ र उनले बोलेको जुन वक्तव्यहरू छ, जुन भनाइहरू छ, त्यो भनाइ देख्दा उनले कति राम्रो कुरा एउटा तपाईँलाई म सुनाउँ, उनले भनेको मध्ये एउटा मलाई खुब गजब लागेको के भन्लिन् भन्ने भइरहेको थियो। जुन सिमाना अहिले बढाएको छ नि नेपालको नक्सा, अनि भारतीयहरूले जुन विरोध गर्यो त्यसमा तपाईँ के भन्नुहुन्छ भनेर सोधेको छ नि त। अनि उसले भारतको विरोध गरिनन्। भारतले पनि के भन्छ, भारतीयहरू पनि आफ्नो नक्साको लागि उनीहरूले बोल्नु स्वाभाविक हो, हामीले पनि हाम्रो नक्साको लागि हामी नेपाली नेपाली भएर बोल्नुपर्छ। उसले बोलेकोमा हामी उसको रिसाउनु भएन, हामीले बोलेको भने उसले रिसाउनु भएन भन्ने कुरा तर्क दिएर आफ्नो कुरा पनि अडान पनि छोड्नु भएन भने कति राम्रो बिचको बाटो बताइन्।
हाम्रो अडान पनि छोड्नु भएन।
त्यसले गर्दाखेरि यिनको यो भनाइले मलाई के लाग्यो भने यिनी राजनीतिमा लागिन् भने यिनी सक्सेस हुन्छन्, सफल हुन्छन् र यिनलाई मानिसहरूले सपोर्ट गर्छन्। तपाईँले जुन नक्साको कुरा थियो, उनी इन्डियामा हुँदैखेरि उनले बोलेको थियो नि त, हिम्मत गरेर नेपालको नक्साको कुरा गर्दाखेरि नेपालको नागरिकको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा बोलेकी थिइन्। त्यसले गर्दाखेरि पनि त्यो हिम्मत गरेर बोलेको थियो। हिम्मत गर्ने हुन त कोइराला परिवारभित्र हिम्मत गरेर राजनीतिमा आएको, जसले हिम्मत गर्दैन त्यो राजनीति पछाडि हुन्छ। त्यसैले उनको त्यो खुबीहरू छ, राजनीतिक संस्कार उनीसँग छ भन्ने राजनीतिक जिन उनीसँग छ र त्यसलाई उनले सदुपयोग गर्नको लागि झ्यालबाट हेर्ने खालको आन्दोलनकारी जस्तो भएर हुँदैन, अब फ्रन्टमा आउने आन्दोलनकारी जस्तो भएर अगाडि बढ्नुपर्छ र तिनी आफ्नै हजुरबाको पार्टीमा गएर भए पनि होस् अथवा अरू कुनै उसमा पनि आएर होस्, तर राष्ट्रियताको मामलामा उनी अग्रसर हुनको लागि राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने कुरामा उनी अगाडि बढ्नुपर्छ। तर पार्टीभित्र फेरि गएर काङ्ग्रेसमा गएर पनि फेरि अब होइन गणतन्त्रवादीहरूकै पछि लागेर हिँड्न थाल्यो भने त फेरि काम छैन। काङ्ग्रेसभित्र पनि गणतन्त्रवादीहरूको हाबी पनि छ, त्यो गणतन्त्रवादीकै पछि लागेर हिँड्न थालिन् भने उनीहरू त्योभन्दा उनले फरक धार राखेर, फरक विचार राखेर, आफ्नो विचारलाई स्थापित गराएर काङ्ग्रेसलाई अगाडि बढाउँछु भन्ने दृष्टिकोण राखेर हिँडिन् भने हामी पनि उनलाई सहयोग गर्न तयार छौँ। त्यसै गर्दाखेरि अब के गर्छन् उनले, अब उनको पारिवारिक सल्लाह के भएको छ त्यो कुरा त हामीलाई थाहा छैन। तर उनले भनेअनुसार उनको भनाइ जुन सुने त्यसैले उनी भोलि 27 गतेसम्म त उनी यो अहिलेको अभियानमा हुन्छन्, तर राष्ट्र संस्थाको सम्बन्धित नागरिक समाजहरू जुन छ अहिले बनेको त्यसमा आबद्ध हुन्छन् भन्ने मलाई विश्वास लाग्दैन।
हस्, thank you very much.
हस्, धन्यवाद।